10 दिन अघि चन्ते बाख्रो खान गएको टोली पुलाउ र मासु मिठो नभएकोले गर्दा राम्रोसँग खाना नखाई फर्केछन्। महाभोजसम्म आउँदा टन्नै खानाको भतेर लाग्दा पनि खाने मान्छेको भने कमी देखियो। मैले भन्न खोजेको महाभोज हेर्ने दर्शकको खडेरी नै लाग्यो। किन लाग्यो खडेरी अब जान्नेछौ विस्तारमा। फर्स्ट थिङ फर्स्ट, ट्रेलरले जुन रूपमा दर्शकलाई हलसम्म तानेर मोहनी लगाएर टिकट काटी सिटमा बसाली 2.5 घण्टासम्मलाई संसार भुली फिल्म इन्जोय गराउने आकर्षण हुनुपर्ने थियो, जुन ट्रेलरमा देखिएन। अर्को कुरा स्टोरी कथा। 3-4 वर्षदेखि नेपाली समाजमा चिप्लेर उम्लेको, पछि आगो लागेर खरानी भएको कथा, सहकारी ठगहरू अनि पीडित। यो कथाले केही घरलाई छोला, तर हरेक घरले सुन्दै आएको, जो पीडित छन्, जसले भोगेका छन्, कति गाह्रो हुन्छ, कस्तो व्यथा हुन्छ, उनीहरूलाई पो थाहा। महाभोज टिमलाई लाग्यो होला यो कथाले सजिलै दर्शकको मनमा बस्न सकिन्छ, हलमा फिल्म हेर्ने दर्शकको घुइँचो लाग्छ। अरू त अरू सहकारी पीडितले मात्रै फिल्म हेरेको भए फिल्मलाई राहत मिल्ने थियो। सायद उनीहरूलाई लाग्यो होला फिल्म हेरेर अझै पीडित हुनु छैन। वास्तवमा फिल्मले सरकारलाई झकझकाउने काम गरेको छ, सहकारी पीडितको व्यथा सुन्न आग्रह गरेको छ। महाभोज नचल्नुको अर्को कारण म्युजिक। केही समय अघि रिलिज भएको उनको स्वेटर म्युजिक बिना अधुरो छ। फिल्मको 30% त म्युजिकले नै होल्ड गरेको छ। फेरि महाभोज जस्तो फिल्मलाई म्युजिकको जरुरी त्यति नपर्ला, तर अलिअलि म्युजिकले फिल्मलाई प्रमोट गर्न पक्कै मिल्थ्यो। महाभोजको ट्रेलर हेरेपछि हलमा जान त्यति एक्साइटमेन्ट नरहला। फिल्मको वान लाइन स्टोरीले क्लियर गरिसक्यो, अब के हुन्छ अब के हुन्छ थाहा भइसक्यो। फिल्म भन्दा बरु डकुमेन्ट्री बनाएको भए चल्ने सम्भावना बढी थियो। फिल्मको रिलिज डेट सरेर केही ह्याम्पर भयो भनौँ भने उनको स्वेटरले हलबाट निस्कने नाम पनि लिएको थिएन। एभ्री विक एउटा या दुईटा नेपाली मुभीको रिलिज हुन्छ, नेपालीसँगै हिन्दी अनि इङ्ग्लिस। दर्शकलाई कुन मुडमा कस्तो मुभी हेर्ने अप्सन नै अप्सन रह्यो। प्रोड्युसर रोहित अधिकारीको फिल्म फर्की फर्कीलाई शुभ मुहुर्तको दिनमा डिरेक्टर दिनेश राउतको टिमले भगवान समक्ष साक्षी राखेर शुभकामना दिए। पछि दिनेश राउत अनि डिस्ट्रिब्युटरले अनमोलको सोलो फिल्म फर्की फर्कीसँग मल्टी स्टारर फिल्म पूजा सार्की जुदाएको थिए। रोहित अधिकारीले फेसबुकमा पोस्ट गर्दै सधैँ मल्टी स्टारर फिल्म हुँदैमा फिल्म हिट हुँदैन, उनको यो भनाइ महाभोज टिम प्रति। त्यसैले त यहाँ कसको भर पर्ने या नपर्ने, को आफ्नो को पराई थाहा छैन। मलाई भने प्रोड्युसर हिमाल कटारिया, जसले बिग बजेटको फिल्म नाङ्गो गाउँ हुँदै दुखी आत्मा अनि महाभोजमा लगानी गरे, फिल्म सोचेअनुसार चलेन, साँच्चीकै नराम्रो लागेको छ। यदि प्रोड्युसर बचे भने मात्र फिल्म इन्डस्ट्री बाँच्छ।